ल, यो भिडियोमा हामी क्यापकट प्रोमा एडिटिङ कसरी गर्ने त्यो सिकौँ है। ल, आज हामी क्यापकट प्रोमा एडिटिङ गर्न सिकौँ। क्यापकटमा एडिटिङ गर्नको लागि तपाईहरुसँग सबैभन्दा पहिला कम्प्युटरमा क्यापकट इन्स्टल भएको हुनुपर्छ है। तपाईहरुले मोबाइलमा पनि एडिटिङ गर्न सक्नुहुन्छ। मोबाइलको लागि म भिन्दै ट्युटोरियल बनाइदिउँला। अहिलेको लागि पिसीमा एडिटिङ गर्न सिकौँ है। सो हामीले क्यापकटमा प्रोजेक्ट बनाउनको लागि यहाँ माथिमा हेर्न सक्नुहुन्छ क्रिएट प्रोजेक्ट लेखेको छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुको अगाडिमा यस्तो इन्टरफेस खुल्छ है, ठिक छ। यस्तो इन्टरफेस खुल्छ। हाम्रो जुन भिडियो प्ले हुन्छ त्यो यहाँ देखिन्छ भने हामीले जे जति फाइल्स फोल्डरहरू हुन्छ त्यो सबै हामीले यो ठाउँमा म्यानेज गर्छौँ। यो हाम्रो एडिटिङ टाइमलाइन हो। भिडियोलाई काट्नेदेखि लिएर जोड्ने काम हामी सबै जे जति गर्नुपर्ने हुन्छ यो ठाउँमा गर्छौँ भने हाम्रो इफेक्टहरूको यताउता अब जुन प्रोपर्टिजहरू हुन्छ हाम्रो भिडियोको त्यो सबै यो ठाउँमा हामीले हेर्न मिल्छ है। कलर ग्रेडिङहरू अब गर्नु पर्यो भने सबै हाम्रो फाइल के हुन्छ त यो ठाउँमा हुन्छ। अनि फाइनली हामीले भिडियो एक्सपोर्ट गर्दाखेरि यही ठाउँबाट एक्सपोर्ट गर्न सक्छौँ है। अनि हामीले पछि चाहिँ क्यापकटको टेम्प्लेट बनाएर टिकटकमा कसरी राख्ने त्यो टेम्प्लेट एज अ के भन्छ TikTok template as a CapCut template creator कसरी बन्ने त्यो पनि हामीले बताउँछौँ है तपाईँहरूले, ठिक छ। सो सबैभन्दा पहिला यो ठाउँमा हामीले भिडियो कसरी इम्पोर्ट गर्ने त्यो हेरौँ, ठिक छ। इम्पोर्ट गर्नले यहाँ इम्पोर्ट लेखिराखेको छ, यसमा क्लिक गर्नु। अब तपाईँको कुन ठाउँमा भिडियो छ त्यो ठाउँमा जानु पर्यो है, ठिक छ। म दिस पिसीमा क्लिक गर्छु, मेरो भिडियो जुन ठाउँमा छ म त्यो ठाउँमा जान्छु। ल, सो मैले क्यापकट भनेर फोल्डर नै बनाएको छु, त्यही ठाउँमा जान्छु। म यहाँबाट फर्स्टमा दुईवटा क्लिप इम्पोर्ट गर्छु, ओपन गरेँ है, दुईवटा आयो। अब मलाई अरू पनि क्लिप यहाँ इम्पोर्ट गर्नु पर्यो भने त्यसको लागि यहाँ माथि इम्पोर्ट लेखिराखेको छ, यहाँबाट के गर्ने हो त इम्पोर्ट गर्ने। अरू पनि यसरी के गर्न सकिन्छ, इम्पोर्ट गर्न सकिन्छ, ठिक छ। सो हामीले इम्पोर्ट गर्न सिक्यौँ क्यापकट। अब यो क्लिप्सलाई हामीले के गर्नु पर्यो, यो टाइमलाइनमा लिएर आउनु पर्यो है। सो अब कुन क्लिप्स तपाईँले यहाँ लिएर आउनु मन छ त्यसलाई सिम्पल यताबाट प्लस आइकनमा क्लिक गरे पनि आउँछ, यताबाट ड्र्याग एन्ड ड्रप गरे पनि यो टाइमलाइनमा चाहिँ आउँछ है। यताबाट ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुभयो। अर्को भनेको के हो त, यता प्लस आइकनमा क्लिक गरे पनि तपाईँको क्लिप चाहिँ टाइमलाइनमा चाहिँ आउँछ है, यहाँ थिचेर पनि, ठिक छ। ल, अब हामीले के हेरौँ भन्दाखेरि हामीले क्लिप्सले के गर्यो त टाइमलाइनमा लिएर आउनु मिल्यो है। सो हामीले एडिटिङ गर्नुभन्दा अगाडि एक दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ क्यापकट। के कुरा भन्दाखेरि हामीले यो ठाउँमा रेसियो भन्ने छ, ठिक छ। यदि हामीले युट्युबको लागि एडिटिङ गर्दैछौँ भने हामीले 16:9 रेसियोमा गर्दा भयो है। यदि हामीले टिकटकको लागि, फेसबुक रिल्सको लागि या हामीले भर्टिकली है, भर्टिकल भ्युजको लागि एडिटिङ गर्नु पर्यो भने त्यति बेला हामीले कुन युज गर्छौँ त 9:16 रेसियोमा गऱ्यौँ भने यो ठ्याक्कै हाम्रो कुन साइजमा आउँछ त मोबाइल डिभाइसको साइजमा आउँछ है। सो हामीले के को लागि एडिटिङ गर्दैछौँ, कुनको एडिटिङ गर्दैछौँ त्यो हामीले चुज कहाँबाट गर्न सक्छौँ, यो ठाउँबाट चुज गर्न सक्छौँ। अहिलेको लागि म युट्युब नै चुज गर्छु 16:9 है, यो युट्युबको साइजको हो, ठिक छ। अब हामीले के हेरौँ भन्दाखेरि एक दुईवटा हामीसँग यो ठाउँमा इम्पोर्टेन्ट अप्सन छ। के अप्सन छ यो भन्दाखेरि मैले यो क्लिप चाहिँ लिएर आएँ, ठिक छ। यो क्लिप्सलाई मैले है, यो दुईवटा क्लिप्स छ है, यो क्लिप्स चाहिँ मैले जति यता ताने होइन, अब यो ठाउँमा म राख्न खोज्छु कि बिचमा मलाई पछि अर्को क्लिप्स राख्नु छ, तर म तानेर यता राख्न खोज्छु, हेर्नुहोस् त त्यो पनि अट्याच भइरहेछ कि है, मैले टाढा राख्नै मिलिरहेछ कि हो। यदि यस्तो भयो भने बुझ्नु कि यो लेयरमा मास्टर ट्र्याकको सेटिङ चाहिँ इनेबल छ। त्यो सेटिङ कहाँ छ त यो ठाउँमा छ है, ठिक छ। मास्टर ट्र्याक भनेको हाम्रो त्यो ट्र्याक त्यो लेयरमा चाहिँ ग्याप राख्न मिल्दैन। यो जुन यो लेयर एउटा जुन छ नि, यो लेयरभित्र हामीले जतिसुकै कोसिस गरे पनि ग्याप राख्न मिल्दैन यदि यो इनेबल छ है। यो डिसेबल भयो भने मात्र हामीले के गर्न मिल्छ, त्यसरी ग्याप चाहिँ बनाएर राख्न मिल्छ। जुन लेयरमा है, एउटा कुनै लेयरमा चाहिँ इनेबल गर्न मिल्छ, जुन लेयरमा इनेबल हुन्छ त्यसमा मात्र चाहिँ यसरी गर्नु, तर फेरि अर्को लेयरमा चाहिँ मिल्छ। हेर्नुहोस् त, अर्को लेयरमा मजाले अरू अरू ठाउँमा मजाले हाल्न मिलिराखेको छ।
है। तर जुन मास्टर ट्र्याक छ मास्टर ट्र्याकमा चाहिँ मिल्दैन, जति कोसिस गरे पनि मिल्दैन। अरू क्लिप पनि यहाँ ल्याएर खोज्यो भने त्यो पनि के हुन्छ त अट्याच हुन्छ है। मलाई लाग्छ यति बुझ्नुभयो। अब हामीले भिडियोलाई कसरी काट्ने कसरी जोड्ने क्यापकटमा त्यो हामीले हेरौँ, ठिक छ। अब हामीले क्यापकटमा आइसकेपछि अथवा भिडियोलाई काट्न त आउनु पर्यो है, अरू अप्सनहरू हामी पछि चलाउँछौँ, तर भिडियोलाई सबैभन्दा फर्स्टमा भनेको भिडियोलाई काट्ने र जोड्ने काम आउनु पर्यो है। सो त्यो हामीले बुझ्यौँ, ठिक छ। त्यो गर्नको लागि है हामीसँग सर्टकट किज पनि छ, हामीले सर्टकट किज पछि बुझ्दै जान्छौँ। पहिला हामीले लङ कट किजबाट स्टार्ट गरौँ। यतापट्टि हेर्नुहोस् त हाम्रो सिलेक्सन टुल छ नि, हो यो सिलेक्सन टुल बाई डिफल्ट हुन्छ, जुन हाम्रो अहिले माउसको कर्सर हेर्नुभयो भने सिलेक्सन टुल हो कि है। अब यसैमा क्लिक गर्नुभयो भने तपाईँले स्प्लिटको अप्सन हेर्नुहुन्छ, सिलेक्ट फरवर्ड, सिलेक्ट ब्याकवर्ड है। यसैको साइडमा सर्टकट की पनि देखिराख्नु भयो होला, A B right big bracket and left big bracket है। अब हामीले ए थिच्यो भने मुभ टुल सिलेक्ट हुन्छ बुझ्यो, बी थिच्यो भने स्प्लिट टुल सिलेक्ट हुन्छ बुझ्यो। हामीले त स्प्लिट टुल आइरहेछ है। राइट बिग ब्राकेट सिलेक्ट गर्यो भने हामीले सिलेक्सन टुल आउँछ, त्यो हामीले पछि सिलेक्ट कसरी काम गर्छ यो हामीले हेर्छौँ। लेफ्ट थिच्यो भने लेफ्टतिरको काम गर्छ है। सो म बी थिचेर फेरि मुभ टुल के भन्छ ए थिचेर मुभ टुल सिलेक्ट गर्छु। अब मलाई यो भिडियोलाई के गर्नु छ भन्दा दुई टुक्रा पार्नु छ कि है। सो त्यसको लागि बी थिच्छु, बी थिच्ने बित्तिकै हाम्रो कुन टुल एक्टिभेट हुन्छ त स्प्लिट टुल एप्लाई हुन्छ है। सो मलाई अब कुन ठाउँबाट स्प्लिट गर्नु छ त्यो ठाउँमा ठ्याक्कै गएर क्लिक गरिदिन्छु है। मलाई अरू ठाउँमा पनि काट्नु छ भने फेरि त्यो ठाउँमा गएर स्प्लिटमा क्लिक गरिदिन्छु भने अब के भयो त यो स्प्लिट तिनवटा क्लिपमा कन्भर्ट हो, एउटा दुईवटा तिनवटा है। मलाई यसलाई मुभ गर्नु छ भने अब फेरि म यो टुल नचेन्ज गरिकन यो चेन्ज नगरिकन मैले गरेँ भने यो मुभ हुँदैन, कट हुन्छ है। सो कट नहोस् भनेर हामीले मुभ गर्नु छ भने हामीले फेरि ए थिचेर मुभ टुल सिलेक्ट गर्छौँ अनि त्यसपछि मात्र मुभ चाहिँ गर्नुहुन्छ। तर यो मास्टर ट्र्याक हो, मैले भनेको थिएँ मास्टर लेयर छ, जबसम्म यसलाई अफ गर्दैन तबसम्म यसलाई चाहिँ यसरी सार्नु मिल्दैन है। अब अफ गर्ने बित्तिकै के गर्नु मिल्यो त हामीले यसरी अगाडि पछाडि जे पनि गर्नु मिल्यो, यसरी बिचमा गएर पनि राख्न मिल्यो, यसरी त्यो पनि गर्नु मिल्यो है। भिडियोले कसरी काट्ने बुझ्नुभयो, यो स्प्लिट गर्ने थियो है। ल कन्ट्रोल जेड गर्छु है। भिडियोले सानो ठुलो पार्नु पर्यो भने यसैको लास्टमा है, यसैको लास्टमा गएर यसरी ठुलो ठाउँमा सानो गर्न सकिन्छ, ठिक छ। यसैको लास्ट फर्स्टमा गएर यसरी समात्ने, यसरी मजाले ठुलो सानो गर्न सकिन्छ है, ठिक छ। यो पनि हामीले बुझ्यौँ। मास्टर ट्र्याक अफ छ, म अन गरिदिन्छु, अहिले काम लाग्छ। अर्को भनेको अब मलाई के चाहियो भन्दाखेरि जुन ठाउँमा यो प्ले हेड छ नि, हो यो प्ले हेड भएको ठाउँभन्दा यताको जति पनि क्लिप छ त्यो कट होस् कि है। म एकछिन यसलाई अफ गर्छु है। यो प्ले हेड भन्दा यताको क्लिप्स काट्नु छ भने ठ्याक्कै लेयरमा क्लिक गर्ने, अनि यो यतापट्टिको वाला छ नि, हो यसमा क्लिक गऱ्यो भने यतातिरको कट्छ है। मलाई फेरि अरू ठाउँबाट है, यो ठाउँबाट मलाई यतातिरको चाहिँ काट्नु छ भने त्यति बेला के क्लिक गर्नु पर्यो त यसमा क्लिक गर्नु पर्यो है, यसरी क्लिक गर्नु पर्यो है। सर्टकट की पनि छ तपाईँहरूले यसलाई, जस्तै मलाई यताबाट यतातिर काट्नु छ भने क्यू थिच्दा भयो है, यतापट्टि मलाई काट्नु छ भने यताबाट पी थिच्दा हुन्छ है। के छ म पनि बिर्सेँ है, डब्लु थिच्दा भयो है, ठिक छ। यही सेटिङ तपाईँहरूले प्रिमियर प्रो पनि चलाउनुहुन्छ भने भिडियो एडिटिङको लागि यही क्यू र डब्लु चाहिँ युज हुन्छ है। यता हाम्रो क्यापकटमा पनि भिडियोलाई यसरी काट्नु पर्यो भने युज हुन्छ है, ठिक छ। स्प्लिट गर्नु पर्यो भने बी है, एकपल्ट म दोहोऱ्याउँदैछु, स्प्लिट गर्नु पर्यो यसरी काट्नु पर्यो भने बी थिच्ने, ठिक छ। अर्को भनेको हामीसँग यो एउटा स्प्लिट टुल पनि छ है। कन्ट्रोल बी थिच्यो भने सर्टकट की कन्ट्रोल बी थिच्यो भने अटोमेटिक स्प्लिट गरिदिन्छ। हामीले त्यो गएर क्लिक चाहिँ गरिराख्नु पर्दैन, जुन ठाउँमा प्ले हेड हुन्छ त्यो ठाउँमा अटोमेटिक स्प्लिट गरिदिन्छ। तर मलाई यताभन्दा अगाडिको चाहिएन भने के गर्नु पर्यो, हामीले यतातिरको यसलाई थिच्नु पर्यो, या त सर्टकट की चाहिँ हामीले के युज गर्नु पर्यो त डब्लु युज गर्नु पर्यो यतापट्टिको लागि भने, उतापट्टिको लागि हामीले के थिच्नु पर्यो त आर थिच्नु, के आर भन्छ क्यू थिच्नु पर्यो है। यो थियो भिडियोलाई काट्ने सेटिङ, ठिक छ। म यो थिच्छु, सिलेक्सन टुल सिलेक्ट गरेँ, यसलाई मुभ गर्न खोज्छु, मुभ हुँदैन, किनकि यता हाम्रो मास्टर इनेबल छ है। सो यसलाई म यसरी पछाडि सार्छु, ठिक छ। अहिले डिसेबल गरेको छु मास्टर। भिडियोलाई काट्ने सिक्नुभयो, भिडियोलाई जोड्ने सिक्नुभयो है। अब मल्टिपल लेयरमा कसरी काम गर्ने त्यो है। सो म फेरि यता लिएर आउँछु, अरू पनि भिडियो एउटा यो माथिको लेयरमा राखेँ है, अर्को पनि यता तलमा राखेँ। एकछिन पछि अडियोको पनि हेरौँ ल। ल एउटा मैले यता माथिमा राखेँ है, यता मैले तलमा राखेँ। तपाईँको क्वेसन होला, हामीले यो मास्टर ट्र्याक किन दिएको होला, यो मास्टर इनेबल गर्ने? कहिलेकाहीँ एडिटिङ गर्दाखेरि के हुन्छ त, बाई मिस्टेक ग्याप बसिदिन्छ कि यसरी हामीले तानेर यसरी फ्रेम बाई फ्रेम यसरी मिलाउँदाखेरि कहिलेकाहीँ यो बिचमा चाहिँ ग्याप बसिदिन्छ, अनि त्यसले गर्दाखेरि बिचमा के हुन्छ, भिडियो ब्ल्याक आइदिन्छ कि। हो, त्यस्तो प्रब्लम नआओस् भनेर मास्टर ट्र्याकको अप्सन दिएको हुन्छ। त्यो इनेबल गरिदियो भने त्यो बिचमा ग्याप बस्ने चान्स चाहिँ कम हुन्छ है, त्यही भयो, ठिक छ। सो अहिले यसलाई डिसेबल गर्छु, मैले यसलाई त्यो गरेँ। अब म के गर्छु, भिडियोलाई एडिटिङ गर्छु, सानो काट्छु है। मलाई के चाहियो भन्दाखेरि यो ठाउँसम्म है, एउटा कुरा बुझ्दै राखौँ। अब जस्तै मलाई यो ठाउँसम्म के भयो, यो क्लिप चाहियो भने यो ठाउँमा जान्छु, मैले कट लगाए पनि भयो, या त यो माथिमा मैले अर्को भिडियो राखेको छु भने हो, जुन भिडियो माथि भन्छ यो लेयरभन्दा माथिमा कुन छ त यो भिडियो छ भने अब यो ठाउँमा यो प्ले हेड यो ठाउँमा जाने बित्तिकै कुन भिडियो देखिन्छ त, यो माथिको भिडियो देखिन्छ, तलको के हुन्छ त माथिको भिडियोले छोपिन्छ, ठिक छ। यदि त्यसको पनि माथिमा भएको भए है, यदि त्यसको पनि माथिमा भएको भए के हुन्छ त, सबैभन्दा टपमा जुन हुन्छ त्यो देखिन्छ, तलको चाहिँ छोपिन्छ, ठिक छ। कन्ट्रोल जेड गर्छु है, बुझ्नुभयो कसरी काम गर्छ यो तल माथि, त्यो बुझ्नुभएको। अर्को भनेको के बुझौँ भन्दाखेरि यहाँ अब जस्तै मलाई यो ठाउँसम्म मलाई मानौ यो क्लिप, मलाई यो क्लिप जुन चलेको छ नि यो यहाँसम्म मात्र देखाउँछ भने यहाँ जान्छु अनि यताबाट के गरिदिन्छु त म कट लगाइदिन्छु त्यो क्लिपमा है, कट। अब यो भिडियो मलाई अर्को माथिको भिडियो छ जुन मलाई जुन छ नि त्यो मलाई यहाँसम्म चाहिन्छ भने यहाँ गएर म के गरिदिन्छु, यतातिर कट लगाइदिन्छु है। यो क्लिप के भयो त हामीले यतासम्म चाहियो, अब यो क्लिपलाई के गर्छु यसरी लिएर यसरी जोड राखिदिन्छु है। यो बिचमा छ भने यो बिचको लागि पनि यसरी हामीले तानिदिन्छौँ। तर मास्टर इनेबल भयो भने यो के हुन्छ त तिनटै अट्याच हुन्छ है। तिनटै अब अट्याच गर्नु नै कन्डिसन आयो भने त्यति बेला यसलाई पनि यही लाइनमा लिएर आउने, ठिक छ। अब त्यसको लागि स्पेस छैन है भन्दैछ, यसलाई यसरी पछाडि सारिदिनु, यसलाई यसरी तल लिएर आउने। अब यसलाई इनेबल गरिदिनु, बिचमा स्पेस चाहिँ बढ्दैन है, ठिक छ। अब हेर्नुहोस् त मजाले एडिट भएर आयो, ठिक छ। यति बुझ्नुभयो होला है। तपाईँहरूले यति आजलाई प्र्याक्टिस गर्नुहोस्, भोलि हामीले चाहिँ यसको बाँकीको पार्टहरू हामीले हेर्छौँ है।